खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यो शिक्षक आन्दोलन चलिरहेकै अवस्थामा हिजो शिक्षक आन्दोलनको 20औं दिनको दिन शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिएको अवस्था छ। जुन शिक्षकहरू जुन तरिकाले आन्दोलन गरिरहनु भएको छ, उहाँहरूको माग प्रस्तुत गरिरहनु भएको छ, यो अवस्थामा उहाँहरूले आफ्नो माग राखिरहँदाखेरि सम्बन्धित मन्त्रालयका मन्त्रीले नै राजीनामा दिँदा उहाँहरूको प्रतिक्रिया के रहेको छ भनेर आज बुझ्ने प्रयास गर्नेछौँ। सुनौ बाँकी उहाँहरूकै आवाजमा।
वास्तवमा हाम्रो यो आन्दोलनरत रहेको बेलामा शिक्षा मन्त्रीले राजीनामा दिनुमा चाहिँ हामीले चाहिँ यसलाई अहिलेको वर्तमान सरकार, अहिलेका वर्तमान पार्टीका नेताहरूले चाहिँ हाम्रो उसलाई चाहिँ ओझेलमा, हाम्रो मागलाई ओझेलमा पार्न खोजेको जस्तो हामीले बुझेका छौँ। एउटा भने अर्को चाहिँ के छ त भन्दा उहाँ दिदी जो शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँले हाम्रो माग सम्बोधन गर्न खोज्नुभएकै हो र उहाँले त्यो एजेन्डा लिएर जाँदाखेरि हाम्रोमा त सीमित छैन, विभिन्न माफियाहरूले घेरेको छ देशलाई, बोर्डिङ स्कुलहरूलाई कसरी फस्टाउने भनेर हाम्रा नेताहरू नै लागेको अवस्था छ र विभिन्न महँगा महँगा विद्यालयहरू, निजी विद्यालयहरू नेताहरूकै छन् र त्यसकारण त्योभन्दा र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो खड्गप्रसाद ओलीज्यूले भनिरहेको अवस्था पनि छ, सरकारी स्कुलले के नै गरेको छ, 48% मात्रै पढाएको छ, उहाँले कार्य सम्पादनमा 28% पनि ल्याउनु भएको छैन। नालायक उहाँ हुनुहुन्छ तर हामीलाई नालायक देखिरहनु भएको छ। र हामी चाहिँ के भन्छौँ त भन्दाखेरि उहाँले वास्तवमा हाम्रा माग र मुद्दा सम्बोधन गर्नुपर्छ भनेर सरकारमा प्रेसर डाल्दाखेरि उहाँले आफूले त्यो काम गर्ने अवस्था रहेन, त्यसकारण राजीनामा दिनुभएको हो भन्ने बुझाइ छ मेरो चाहिँ।
हामीलाई शिक्षा मन्त्रीको राजीनामाले अलिकति निराशा छाएको छ। उहाँले केही गर्छु भनेर हाम्रा मागहरूलाई हिजो मात्रै पनि उहाँले 7 बुँदालाई अगाडि लगिसक्नु भएको थियो। शिक्षकका धेरै समस्याहरूलाई उहाँले शिक्षा मन्त्रालयमा फाइलिङ पनि गरिसक्नु भएको थियो। सायद उहाँलाई लाग्छ हस्तक्षेप भएको कारणले आफूले अब पदमा राखेको छ, गर्न केही पनि अधिकार दिएको छैन, त्यही कारणले नै उहाँले राजीनामा दिनुभएको होला भन्ने हामीलाई लाग्छ।
अब शिक्षा मन्त्रीको काम थियो राजीनामा दिनु, तर हामीहरूको काम छ, हामीहरूको मेन मुद्दा भनेको शिक्षा ऐन जारी गराउनु पर्ने, लागू गराउनु पर्ने, हातमा लिएर जाने त्यो काम छ हामीहरूको। शिक्षा मन्त्रीले राजीनामा देओस् जे देओस्, हामीहरूसँग त्यो सरकारको विषय होइन।
हामीलाई विचलित बनाएको छैन। वास्तवमा यो उहाँ राजीनामा दिनुपर्ने बाध्यता किन भयो? सरकार कति, प्रधानमन्त्री कति चाहिँ तानाशाही हुनुहुन्न रहेछ, कति उहाँको चाहिँ हठ रहेछ भन्ने कुरा चाहिँ त्यसले प्रमाणित गरेको छ। उहाँप्रति सहानुभूति छ। उहाँले चाहिँ शिक्षकको समस्याहरू समाधान गर्नका लागि जुन चाहिँ लागि पर्नुभएको थियो त्यसको लागि चाहिँ हामीलाई उहाँप्रति एकदम आभार व्यक्त गर्न चाहन्छौँ। उहाँप्रति धेरै खुसी छौँ। तर पनि यो जिम्मेवारीको बेलामा उहाँ यसरी पन्छन हुने थिएन। यो वास्तविक चाहिँ गर्ने बेलामा लडेर अझ साथ दिनुपर्ने थियो भन्ने कुरामा चाहिँ हामीलाई लागेको छ। त्यसमा चाहिँ दुःख पनि लागेको छ र अझै पनि भविष्यमा पनि उहाँले चाहिँ शिक्षा क्षेत्रमा अझै गर्नुहुन्छ भन्ने आश लागेको छ।
खै अब स्वास्थ्यको कारणले भन्ने बुझिन्छ होइन, त्यो पनि त्यो त अब हामीलाई पनि हाम्रो बसाइ पनि त्यस्तै ठाउँमा छ, सबै हेर्न पनि पाइएन। अब अलिक नाजुकै छ नि त, अब कहिले कता कहिले कता बस्नुपर्छ। अब हामी समाचार पनि सबै हेर्न पाइँदैन, मोबाइलहरू चार्ज गर्न पाइँदैन, अब ग्रुपमा चार्ज गर्नुपर्छ। त्यस्तै खालको ठाउँमा बसेर अब पुरै हेर्न चाहिँ पाइएन।
शिक्षा मन्त्रीको राजीनामा चाहिँ अहिले आउनु हुँदैन थियो भन्ने हो हैन, तर काम पनि गर्न नपाउने अनि त्यो ठाउँमा भूमिका पनि नपाउने अनि डटिरहेर सिट ओगटिरहनु भन्दा त बरु निकास उहाँले नै दिन खोज्नु भएको हो कि अनि अथवा उहाँले चाहिँ आफ्नो चाहिँ अब बल प्रधानमन्त्रीको कोर्टमा छोड्नु भएको हो कि, प्रधानमन्त्रीको कोर्टमा छोड्नु भएको हो कि, अब त्यस्तो पनि लाग्छ मलाई हैन। तर शिक्षा मन्त्री विद्या भट्टराईज्यूले शिक्षक, उहाँ पनि आफै शिक्षक हुनुहुन्थ्यो र शिक्षक मैत्री अथवा यो ऐन ल्याउनलाई उहाँले भरमर्दो प्रयास गरेको हामी बुझेका छौँ हामी शिक्षकहरूले, र काम गर्ने वातावरण नभएपछि उहाँले सायद छोड्नुभयो भन्ने मलाई लाग्छ।
शिक्षा मन्त्री हामी शिक्षकहरूको माग पुरा गर्न चाहनुहुन्थ्यो र प्रधानमन्त्री शिक्षकहरूको माग पुरा गर्न चाहनुहुन्न। उहाँ शिक्षा मन्त्री र प्रधानमन्त्री बिचमा जुन 7 बुँदे बुँदागत रूपमा मन्त्री परिषदमा लिएर जाँदै हुनुहुन्थ्यो माननीय शिक्षा मन्त्री, त्यो बुँदाहरूमा चाहिँ असहमति, प्रधानमन्त्रीसँग असहमति भएको कारणले गर्दाखेरि शिक्षा मन्त्रीले राजीनामा दिनुभएको हो। शिक्षा मन्त्री चाहिँ हामी शिक्षक, उहाँ पहिला पनि शिक्षक हुनुहुन्थ्यो र शिक्षकको पिर मर्का बुझ्ने खालको मन्त्री हुनुहुन्थ्यो उहाँ। अहिलेसम्म बनेका सरकारहरूमध्येमा शिक्षा मन्त्री चाहिँ उहाँ चाहिँ शिक्षकहरूको भावनाहरू बुझ्ने खालको हुनुहुन्थ्यो। शिक्षकहरूको भावना बुझेर शिक्षकहरूको माग पुरा गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ क्याबिनेटमा जान लाग्दाखेरि उहाँको र प्रधानमन्त्रीको बिचमा चाहिँ असहमति कुरा भयो। त्यस कारणले शिक्षकहरूको पिरमर्कालाई मैले समाधान गर्न सकिनँ, अब म यो मन्त्रालयमा बसेर काम छैन भनेर उहाँले राजीनामा दिनुभयो।